हामीले जहिले पनि तपाईँ पदयात्रामा जाँदै हुनुहुन्छ वा हाई अल्टिच्युडहरूमा जाँदै हुनुहुन्छ भने ग्रुपमा जानुहोस्, साथीसँग जानुहोस्।
कतिपय हाम्रो बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि जस्तै अब भनौँ न चिसो ठाउँ छ अनि हार्ड ड्रिङ्क्सहरू खाँदाखेरि चाहिँ त्यसले पनि चाहिँ हामीलाई चाहिँ लेक लाग्नबाट जोगाउँछ भन्ने खालके बुझाइहरू पनि छ, त्यो सही हो कि गलत हो?
होइन, गलत। त्यसले चाहिँ जोगाउने होइन, मृत्युको नजिक पुर्याउने चाहिँ हो। हाइपोथर्मियाको लक्षणहरू देखिन थाल्छ। त्यसपछि जब चाहिँ 26तिर पुग्छौँ त्यस बेला चाहिँ मानिस चाहिँ बेहोस हुन्छ। जब 25 पुग्छ त्यस बेलासम्म डेथ भइसक्छ।
बाफ्रे।
तर कसैलाई हाइपोथर्मिया भइसकेको छ भने तातो बनाउनु छ भनेर फेरि तुरुन्तै लगेर हिटर वा आगो तपाउने होइन। किनभने हामी के भन्छौँ भने 0.5 देखि 1 डिग्री सेल्सियस प्रति घन्टाको दरले टेम्परेचर बढाउँदै लगेर तातोमा उहाँलाई नर्मलमा ल्याउनुपर्छ भन्छौँ।
विपदका कुरा। नमस्कार, विपदका कुरामा हार्दिक स्वागत छ। म रञ्जना श्रेष्ठ। आज म उच्च उचाइमा जाँदा र हिमपातका समयमा कसरी सुरक्षित हुने भन्ने विषयमा चर्चा गर्नेछु र मसँग हुनुहुन्छ डाक्टर प्रकाश बुढाथोकी। उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता हुनुहुन्छ भने त्यसै गरी स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइका प्रमुख पनि हुनुहुन्छ भने एचइओसीका प्रमुख पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई विपदका कुरामा।
हस्, नमस्कार र यस बेला विपदका कुरा हेरिरहनुभएका सम्पूर्णमा नमस्कार।
हजुर, अब चिसोको मौसम पनि सुरु भयो सर, होइन? अनि आज भोलिको हिजो आजकै हामीले कुरा गर्नु पर्दाखेरि पनि अब धेरैजना ट्रेकिङहरू गइरहनु भएको छ, अब के भन्छ यो उच्च उचाइमा यात्राहरू गरिरहनु भएको छ। यही प्रसङ्गमा कुरा गर्दै गर्दाखेरि यो लेक लाग्ने समस्याहरू चाहिँ दिनदिनै घटनाहरू पनि घटी पनि रहेको छ। यो लेक लाग्ने भनेकै के हो र अलिकति भनौँ न लेक लाग्दाखेरि शरीरमा के कस्ता लक्षणहरू देखिन्छन्, यसबाटै कुराको सुरुवात गरौँ न।
हामीले लेक लाग्ने भनेको चाहिँ सामान्यतया अब अङ्ग्रेजीमा भन्नुपर्दा माउन्टेन सिकनेस अर्थात् चाहिँ अल्टिच्युड सिकनेस भनेर भन्ने गर्छौँ। त्यो आफैले भन्छ कि तपाईँ माउन्टेनमा जानुभयो वा अल्टिच्युडमा जानुभयो, त्यस कारणले गर्दा भएको सिकनेस हो। त्यस कारणले हामीले जति जति चाहिँ हामीले हाइट लिँदै जान्छौँ त्यसपछि अक्सिजनको मात्रा पनि कम हुँदै जान्छ। त्यो अक्सिजनको मात्रा कम भएर देखिने लक्षणहरू जे जे हुन् त्यसैलाई नै हामीले लेक लाग्ने वा एक्युट माउन्टेन सिकनेस भनेर भन्ने गर्छौँ।
जस्तै लक्षणहरू
जस्तै लक्षणहरूमा अझ त्योभन्दा पनि पहिले सामान्यतया 2500 मिटरभन्दा माथि चाहिँ गइसकेपछि मात्रै चाहिँ लेक लाग्ने चाहिँ समस्या बढी देखिन्छ र त्यो पनि तपाईँ एकदम तीव्र रूपमा चाहिँ हिँड्नुभयो भने वा चाहिँ कुनै एउटा समतल ठाउँबाट चाहिँ फ्लाइटबाट चाहिँ एकैचोटि चाहिँ हाइटमा चाहिँ भन्नाले गएर ल्यान्ड गर्नुभयो भने मात्रै त्यस्तो चाहिँ लेक लाग्ने चाहिँ समस्या देखिने हो। अक्सिजनको कमी भएको कारणले गर्दा अक्सिजनको तत्कालै देखिने असर भनेको सबभन्दा पहिले मस्तिष्कमा हो, त्यसपछि चाहिँ हाम्रो फोक्सोमा हो, त्यसपछि मुटुमा र गरेर अन्य अङ्गहरूमा पनि त्यसको चाहिँ असरहरू देखिँदै जान्छ। त्यही क्रममा सबभन्दा पहिले फोक्सोमा चाहिँ असर गर्ने, किनभने अक्सिजन कम हुने भावनाले श्वास प्रश्वास चाहिँ अलिकति छिटो छिटो फेर्ने, किनभने अक्सिजन कम भावनाले आफ्नो शरीरलाई चाहिने अक्सिजन त उसले चाहिँ लिनु पऱ्यो नि, हो त्यो लिनुको लागि उसले छिटो छिटो फेर्छ, त्यही भएर श्वास प्रश्वास बढ्ने भन्छौँ, त्यो देखिन्छ भने त्यस्तै चाहिँ भन्नाले टाउको दुख्ने, त्यसपछि निद्रा लाग्ने र मानिस चाहिँ हिँड्दाखेरि पनि अलिकति उही रक्सी खाएर मातेको चाहिँ मान्छे हिँड्छ नि, ब्यालेन्स नहुने, कोअर्डिनेसन नहुने, त्यस्तो चाहिँ बनाले देखिन्छ। तर सुरुवातमा देखिने भनेको नै टाउको हल्का रूपले दुख्ने, मानिसलाई एकदम थकित जस्तो थकाइ लाग्ने र रिङ्टा लाग्ने, त्यो चाहिँ सुरुका लक्षण हुन्। त्यति लक्षण चाहिँ देख्दाखेरि पनि हामीले ए मलाई लेक लाग्यो कि भनेर सचेत भएनौँ भने बल्ल चाहिँ थप भन्नाले जटिल चाहिँ रोगहरू चाहिँ वा समस्याहरू वा लक्षणहरू देखिने गर्छन्, जसमा चाहिँ अब तपाईँलाई अक्सिजन कम भएर मस्तिष्कमा केही मिनटमै मस्तिष्कको पनि मृत्यु हुन सक्ने वा चाहिँ कुनै अङ्गहरूमा चाहिँ जुन पोषण र चाहिँ अक्सिजनहरू सप्लाई हुनुपर्ने त्यो चाहिँ बनाएर कम नभएर ती अङ्गहरू बेकममा हुने, त्यसपछि साथसाथै सुरुकै अवस्थामा पनि जस्तै पखाला लाग्ने जस्ता लक्षणहरू पनि देखिने गर्छन् र हजुर वाकवाकी लाग्ने वा चाहिँ बान्ता हुने पनि हुन्छ र साथसाथै मानिसलाई चाहिँ एकदम कमजोर फिल हुन्छ, आफूलाई चाहिँ मलाई त ठिक छैन के र, मलाई त केही गाह्रो भइरहेछ भनेर उहाँले भन्नुहुन्छ। त्यही भएर हामीले जहिले पनि तपाईँ पदयात्रामा जाँदै हुनुहुन्छ वा हाई अल्टिच्युडहरूमा जाँदै हुनुहुन्छ भने ग्रुपमा जानुहोस्, साथीसँग जानुहोस् भन्नुको अर्थ नै उहाँले साथीलाई त्यो सेयर गर्नुहुन्छ।
हजुर।
त्यसपछि साथी चाहिँ भन्नाले चाहिँ सचेत भएर साथीले त्यही अनुसार चाहिँ प्रिभेन्सनका कुरा र ट्रिटमेन्टका कुराहरू गर्ने गर्नुहुन्छ।
हजुर, हुन त अघि यहाँले भनिसक्नुभयो 2500 उचाइमा पुगेपछि चाहिँ लेक लाग्ने सम्भावना बढी हुन्छ भनेर भन्नुभयो होइन। तर केही मानिसहरूलाई चाहिँ अलिक छिट्टै लेक लाग्ने, केहीलाई चाहिँ अलिक ढिलो लाग्ने पनि देखिन्छ। यो चाहिँ के उमेर, लिङ्ग अथवा त्यो व्यक्तिको स्वास्थ्य अवस्थाले पनि फरक पार्छ?
फरक पार्छ, किनभने जस्तै हाम्रा पहाडी र हिमाली भेगमा बसिरहेका मानिसहरूलाई लेक लाग्दैन, किनभने उहाँ त्यसैमा चाहिँ बानी परिसक्नु भएको छ। उहाँहरूको फोक्सो, उहाँहरूको मस्तिष्क, उहाँहरूको त्यसैमा चाहिँ बानी परिसकेको छ। तर जो सधैँभरि तराईमा मात्रै बसिरहेको थियो, तराईमा बसेको मान्छे एकैचोटि चाहिँ भन्नाले 2500 मिटरमा चाहिँ पुग्यो वा चाहिँ भन्नाले अझ विशेष गरी हामी कहाँ चाहिँ भारतीय पर्यटकहरू वा अन्यहरू चाहिँ पुग्नुभयो भने उहाँहरूलाई लेक लाग्ने समस्या एउटा चाहिँ भन्नाले सम्भावना बढी हुन्छ। दोस्रो भनेको प्रायः जसो मानिसहरू जो दीर्घ रोगीहरू हुनुहुन्छ, जस्तै भन्नाले उच्च रक्तचाप भएको, मधुमेह भएको, अन्य रोगहरू, त्यही भएर हामीले ट्रेकिङ जानुभन्दा वा त्यस्तो चाहिँ मुक्तिनाथको दर्शन गर्न जाँदा वा अन्य ठाउँ जाँदा एकचोटि चाहिँ डक्टरलाई भेटेर सल्लाह लिएर मात्रै जानुहोस् भन्छौँ। र अर्को कुरा, कुनै मानिस चाहिँ लामो समयसम्म बाहिर चिसोमा अझ त्यो ठाउँमा चाहिँ भन्नाले तलबाट गएको मानिस त्यहाँ गएर चाहिँ भन्नाले काम गर्छ भने उहाँहरूमा पनि चाहिँ जोखिम हुन्छ। र अर्को जोखिम भनेको जस्तै मानिसहरू म त वयस्क छु, छिटो दूरी पार गर्छु, छिटो छिटो माथि जान्छु भन्ने चाहिँ हुनुहुन्छ नि, उहाँहरूमा पनि जोखिम चाहिँ बढी हुन्छ। त्यही भएर हामीले चाहिँ भन्ने गर्छौँ, यदि 2500 मिटरदेखि माथि 4000 मिटरसम्म जानुहुन्छ भने दिनमा चाहिँ 300 मिटरभन्दा बढी चाहिँ नचढ्नुहोस् भन्छौँ। र 4000 मिटरभन्दा माथि जानुहुन्छ भने दिनमा चाहिँ 150 मिटरभन्दा बढी नचढ्नुहोस् भन्छौँ। र तपाईँलाई चाहिँ कुनै लक्षण देखिनासाथ तपाईँ जहाँनिर हुनुहुन्छ त्यहीँनिर रोकिनुहोस्, आराम गर्नुहोस् भन्छौँ। त्यो भएपछि थप बिग्रन पाएन, थप जटिल चाहिँ लक्षणहरू देखेनन् भन्ने हो।
हजुर, जस्तै हामीले अहिले लेक लाग्ने कुरा गरिरहेछौँ, सरले अघि भनिरहनु हुँदाखेरि हामीले उमेरको कुरा गऱ्यौँ, लिङ्गको कुरा गऱ्यौँ, स्वास्थ्य अवस्थाको कुरा गऱ्यौँ। हिजो आजकै घटनाहरूलाई हेर्दाखेरि चाहिँ कतिपय भारी बोकेर भरियाको रूपमा गएको हाम्रो नेपाली समुदायहरू जो चाहिँ विदेशी पर्यटकहरूको भरिया बनेर गएकोहरूको व्यक्तिहरूलाई पनि लेक लागेको देखिन्छ। उहाँहरू चाहिँ 30 देखि 35 वर्षको मात्रै हुनुहुन्छ र पनि लेक लागेर उहाँहरूको कतिपयजनाको डेथ पनि, मृत्यु पनि भएको अवस्था छ। त्यसलाई चाहिँ कसरी बुझ्ने सर?
यहाँले चाहिँ याद गर्नुभयो होला, मैले चाहिँ ज्येष्ठ नागरिक भनेन नि, वृद्ध वृद्धा भनेन नि, किनभने वृद्ध वृद्धाहरूमा मस्तिष्क अलिकति सानो भएको हुन्छ र मस्तिष्क र त्यो हड्डीको बिचको चाहिँ स्पेस ठुलो हुन्छ। त्यही भएर सुदन र कुनै कारणवश अक्सिजन कम भएर फैलन पर्यो भने पनि ठाउँ पाउँछ र उहाँहरूलाई लेक लाग्दैन। तर वयस्कहरूलाई चाहिँ बढी लाग्ने हो, किनभने उहाँहरूको त मस्तिष्क ठुलो हुन्छ, हड्डी र मस्तिष्कको बिचमा ग्याप कम हुन्छ। त्यस कारणले वयस्कहरूलाई हामी त हट्टाकट्टा छौँ, जवान छौँ वा काठमाडौँमा वा अरू ठाउँमा चाहिँ जिम गरिरहेछौँ वा चाहिँ डेली रूपमा चाहिँ अन्त चाहिँ अभ्यास गरिरहेछौँ भनेर चाहिँ लेक नलाग्ने भन्ने होइन। र अझ खानपानमा पनि अलिकति जस्तै पानी कम खानुहुन्छ, खानेकुरा पनि खानु भएको छैन वा पहिलेदेखि नै श्वास प्रश्वास सम्बन्धी समस्या भएका जस्तै दम हुनसक्छ, ब्रोन्काइटिस हुनसक्छ, सिओपिडी हुनसक्छ, त्यस्ताहरूलाई चाहिँ जोखिम चाहिँ बढी हुने हो। त्यस कारणले उहाँहरूलाई जोखिम बढी छ भनेर तपाईँ हामी चाहिँ निर्धक्क हुने चाहिँ यो समस्या चाहिँ होइन, किनभने हामी पनि त्यसको पीडित हुन सक्छौँ। त्यही भएर सबै जो चाहिँ भन्नाले पदयात्रामा जाँदै हुनुहुन्छ, जो चाहिँ भन्नाले तीर्थयात्रामा जाँदै हुनुहुन्छ वा हिमाल पहाडतिर चढ्दै हुनुहुन्छ, सबैले नै रोकथामका उपायहरू र सचेतनाका उपायहरू जान्नै पर्छ।
यहीँनिर जोड्न चाहेँ सर, जस्तै अब भनौँ न कोही ट्रेकिङ जाँदै हुनुहुन्छ, हामी उच्च उचाइमा पदयात्राको लागि जाँदैछौँ भने के के कुरा चाहिँ पूर्व तयारीको रूपमा गर्नु जरुरी छ?
सबभन्दा पहिले त तपाईँले चाहिँ आफूले लगाउने लुगाहरू, जुत्ताहरू अलिकति न्यानो खालको पनि हुनु पर्यो। आफूले बोक्ने चाहिँ खानाहरू सुक्खा खालको चाहिँ खाना हुनु पर्यो र पानीको तुमलेट पनि सँगै लग्नु पर्यो। पानी चाहिँ तपाईँले प्रशस्त रूपमा चाहिँ खानुपर्छ र झोलिलो खानेकुरा पनि बिचमा पाउँदाखेरि त्यो खाइदिनुहोस्। र साथसाथै अलिकति काम गरेको छु, पहाड हिमालतिर जान्छु भन्दैमा धुम्रपान र मद्यपान चाहिँ नगरिदिनुहोस्, किनभने मद्यपानले झन् जोखिम निम्त्याउँछ, धुम्रपानले पनि झन् जोखिम निम्त्याउँछ। र अर्को कुरा, केही मेडिसिनहरू प्रिभेन्सनको रूपमा पनि पाइन्छन्। तपाईँ चाहिँ स्वास्थ्यकर्मीसँग, चिकित्सकसँग सल्लाह गर्नुभयो भने हामीले चाहिँ भन्नाले एसिटाजोलामाइड भन्छौँ, त्यो चाहिँ भन्नाले तपाईँले त्यो हाइटमा पुग्नुभन्दा एक दिन चाहिँ पहिलेदेखि खान सुरु गर्नुपर्छ। त्यसपछि त्यो हाइटमा चाहिँ पुगिसकेपछि लक्षण चाहिँ देखेको पनि र लक्षण देखिसकेपछि कम भएको 4-5 दिनसम्म चाहिँ त्यो कन्टिन्यू गर्नुपर्छ। त्यसले चाहिँ तपाईँलाई लेक लाग्ने समस्या र त्यसबाट उत्पन्न हुने जटिलता र मृत्युलाई पनि रोक्न सक्छ।
भनेपछि औषधि पनि लिएर जानु पर्यो यदि हामी ट्रेकिङ जाँदैछौँ भने, होइन? त्यो सँगसँगै कुनै प्राथमिक अरू उपचारहरू पनि, घरेलु उपायहरू पनि हुन सक्छन्?
होइन, जस्तै भन्नाले घरेलु उपायहरूमा चाहिँ अलिकति चाहिँ केही मानिसहरूले यो लसुन खाँदा, पिरो खाँदा अलिकति त्यो हाम्रो चाहिँ ब्लड सर्कुलेसन पनि बढ्ने र अक्सिजनको पनि कन्ज्युम्सन कम हुने कारणले पनि त्यसले पनि फाइदा गर्छ भनेर भन्ने गर्नुहुन्छ। र कुनै कारणवश हामीलाई रिङ्टा लाग्ने वा चाहिँ भन्नाले वाकवाकी जस्तो लाग्ने वा चक्कर लाग्ने वा चाहिँ टाउको हल्का दुख्ने जस्तो भयो भने यो चाहिँ लेक लाग्ने समस्या हुनसक्छ है भनेर सचेत चाहिँ भइदिनुपर्छ। जुन तपाईँ जानुभन्दा पहिलेदेखि नै आफ्नो दिमागमा राख्नुहोस् कि यो यो लक्षण भयो भने मलाई लेक लाग्ने समस्या भएको हुनसक्छ भनेर त्यही अनुसार चाहिँ आफूलाई तयारी गरेर जानुभयो भने लेक लाग्ने समस्या भरसक हुँदैन, भइहाल्यो भने पनि समस्या र मृत्यु चाहिँ निम्त्याउँदैन।
कतिपय हाम्रो बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि जस्तै अब भनौँ न चिसो ठाउँ छ अनि हार्ड ड्रिङ्क्सहरू खाँदाखेरि चाहिँ त्यसले पनि चाहिँ हामीलाई चाहिँ लेक लाग्नबाट जोगाउँछ भन्ने खालके बुझाइहरू पनि छ, त्यो सही हो कि गलत हो?
होइन, गलत। किनभने तपाईँले चाहिँ मद्यपान गर्नुहुन्छ भने मद्यपानले चाहिँ हाम्रा शिरा धमनीहरू फैलाउँछ, भेसोडाइलेटेसन भन्छौँ। त्यो भएपछि तपाईँको शरीरको तापक्रम पनि बाहिर जान्छ, बढी बाहिर जान्छ र बाहिरको तापक्रम त चिसो छँदैछ, तपाईँको शरीरको तापक्रम पनि बाहिर गयो भने त फेरि हाइपोथर्मिया भन्छौँ नि, मानिस चाहिँ हाइपोथर्मिया भएर त्यहीँ बेहोस भएर मृत्यु हुन्छ फेरि। त्यही भएर प्रायः जसो जाडोको मौसममा धेरै चाहिँ बनाएर रक्सी खाने मानिसहरू, मद्यपानहरू बाटोमा चाहिँ पल्ट्यापल्टी देख्नु भएको छ पनि होला, हो त्यो समस्या चाहिँ निम्त्याउँछ। त्यही भएर त्यसले चाहिँ जोगाउने होइन, मृत्युको नजिक पुर्याउने चाहिँ हो।
ए हजुर। अर्को चाहिँ जस्तै सुत्ने तरिका, खानेपानी, हुन त अघि यहाँले भनि पनि सक्नुभयो हाम्रो आहार विहारले पनि धेरै कुराहरू फरक पार्छ भनेर। त्यो कस्तो कस्तो खालको खानेकुराहरू चाहिँ हामीले अब झोलिलो त छँदैछ होइन, त्यो बाहेक पनि त्यहाँ उपलब्ध हुने घरेलु अरू केही उपायहरू हुन सक्छ?
होइन, सबभन्दा चाहिँ झोलिलो पदार्थहरू, चाहे तपाईँले मासुको झोल लिनुहोस् चाहे गेडागुडीको झोल लिनुहोस्, झोलिलो पदार्थहरूमा ध्यान दिनुहोस्। र तपाईँले सेवन गर्नेमा चाहिँ धेरै मरमसला भएको पनि हुन भएन, धेरै चाहिँ बनाले नुन भएको पनि हुन भएन, त्यसमा चाहिँ ध्यान दिनुहोस्। र तपाईँले पानी जति सक्दो धेरै खाइदिनुहोस्, किनभने तपाईँ त उकालो चढ्दै हुनुहुन्छ, पसिना आउँछ, शरीरको चाहिँ पानी त पसिनाको रूपमा चाहिँ बगिरहेछ नि, त्यसलाई त तपाईँले परिपूर्ति गरिदिनु पर्यो नि। र आफ्नो ब्यागहरूमा बोक्दाखेरि पनि सुक्खा खालको ड्राई फ्रुट्स भन्छौँ नि हामीले, सुक्खा खानाहरू खाजाहरू बोक्नुहोस्, त्यो पनि पटक पटक चाहिँ खाँदै जानुहोस्। त्यतिमा ध्यान दिन सक्यो भने पनि हामी जोगिन्छौँ।
हजुर। अब म थोरै अलिकति उपचार र आपतकालीन अवस्थाको विषयमा चर्चा गर्नु खोजेँ मैले। जस्तै यदि कसैलाई लेक लागिहाल्यो भने चाहिँ स्थिति थप जटिल हुन नदिनको लागि चाहिँ के के कुराहरूमा के के सुरक्षाको उपायहरू अपनाउनु जरुरी हुन्छ?
सबभन्दा पहिले त तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्योभन्दा फर्दर माथि चाहिँ बढ्ने कोसिस नगर्नुहोस्, त्यहीँनिर बस्नुहोस्, आराम गर्नुहोस्। र त्यो आराम गर्दा होइन, अहिले तत्कालै पर्दैन।
त्योबाट तल झर्ने
यदि त्यहाँ चाहिँ तपाईँ बसेर आराम गर्दाखेरि पनि तपाईँलाई देखेका जुन लक्षण छन् त्यसमा चाहिँ कमी आएन, तपाईँलाई आराम फिल भएन भने चाहिँ बल्ल 300 देखि 1000 मिटर तलसम्म चाहिँ झरेर चाहिँ तपाईँले आराम गर्न सक्नुहुन्छ। त्यही भएर भन्नलाई चाहिँ हामीले चाहिँ लेक लाग्ने चाहिँ समस्या भइसकेपछि 300 मिटरदेखि 1000 मिटर तलसम्म झरेर बस्यो भने त्यो नै सर्वोत्तम ट्रिटमेन्ट हो भन्छौँ कि, सर्वोत्तम भनेर रोकथाम पनि हो, उपचार पनि हो भन्छौँ। तर यदि कुनै कारणवश तपाईँ चाहिँ समयमै तल झरिदिनु भएको छैन, लक्षण झन् जटिल हुँदैछ भनेपछि त्यसपछि चाहिँ मेडिकल ट्रिटमेन्ट चाहिन्छ। अब मेडिकल ट्रिटमेन्टको लागि चाहिँ तपाईँहरूले चाहिँ 1115 जुन हाम्रो हटलाइन नम्बर छ, नभए चाहिँ भन्नाले हाम्रा चाहिँ प्रदेशमा भएका प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका पनि कन्ट्याक्ट पर्सनहरूको नम्बर छ, नभए हामी कहाँ चाहिँ स्वास्थ्य मन्त्रालयमै पनि भनेर प्रवक्ताको वा चाहिँ भने एचइओसी प्रमुखको पनि मोबाइल नम्बर छ, त्यहाँ सम्पर्क गरेर पनि सहयोग लिन सक्नुहुन्छ। तर ट्रिटमेन्ट भनेर गर्दाखेरि चाहिँ हामीले चाहिँ जनरली चाहिँ अक्सिजनको कमी भएर समस्या भयो नि, त्यही भएर बिरामीलाई अक्सिजन पाउने गरी चाहिँ ट्रिटमेन्ट गर्छौँ, जसको लागि प्रेसर ब्याग भन्छौँ। त्यो प्रेसर ब्यागभित्र चाहिँ जहाँ चाहिँ अक्सिजन राखिएको हुन्छ त्यहाँ चाहिँ बनाले त्यो बेहोस भएको चाहिँ मानिसलाई चाहिँ बनाएर राखिन्छ र त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गरिन्छ। र केही मानिसहरूलाई चाहिँ अक्सिजनकै साँच्चै चाहिँ कमी भइरह्यो भने चाहिँ हामीले मास्कबाट पनि अक्सिजन दिएर चाहिँ अक्सिजन थेरापी भन्छौँ, त्यो चाहिँ बनाएर गरेर ट्रिटमेन्ट गर्छौँ।
हजुर। जस्तै कस्तो अवस्थामा चाहिँ तुरुन्तै अस्पताल जानु उपयुक्त हुन्छ?
अस्पताल चाहिँ जानुपर्ने चाहिँ अवस्था भनेको जुन अघि नै हामीले चाहिँ लेक लाग्ने चाहिँ समस्या भनेको थियो नि,
ती लक्षण देखिन साथ
ती लक्षणहरू देखिएको तपाईँ चाहिँ त्यहीँ बसेर चाहिँ आराम गर्नुभयो, ठिक भएन।
हजुर हजुर
300देखि 1000 मिटर तल झर्नुभयो, ठिक भएन। भनेपछि चाहिँ अब ती लक्षण रहिरह्यो भने अब तुरुन्तै चाहिँ भन्नाले चाहिँ स्वास्थ्य संस्थाको जरुरत पर्छ भन्ने चाहिँ एउटा हो।
हजुर
र अर्को चाहिँ भन्नाले डिफिकल्टी अन ब्रिदिङ भन्छौँ, जस्तै सास फेर्न चाहिँ भन्नाले गाह्रो भयो भने पनि चाहिँ स्वास्थ्य संस्था चाहियो।
हजुर
र त्यस्तै चाहिँ भन्नाले अर्को चाहिँ रियलमा त्यो केही पनि छैन, तर तपाईँलाई चाहिँ भन्नाले एकदम ड्रिम जस्तो आउँछ क्या, हेलुसिनेसन भन्छौँ, त्यस्तो हुन थाल्यो भने पनि तपाईँ स्वास्थ्य संस्था पुग्नै पर्छ।
हजुर
किनभने तपाईँ फिल्डमा चाहिँ एक ठाउँमा हुनुहुन्छ, तर तपाईँको चाहिँ ड्रिममा चाहिँ न्युयोर्क देखिन्छ वा चाहिँ भन्नाले काठमाडौँ देखिन्छ भनेपछि हेलुसिनेसन जुन रियलमा छैन तर कल्पनामा आउँछ भनेपछि त्यस्तो बेलामा पनि स्वास्थ्य संस्था जानुपर्छ।
हजुर हजुर हजुर
र साथसाथै खोकी लाग्दाखेरि खोकीको सँगसँगै यदि चाहिँ भन्नाले रगत आयो वा चाहिँ खोकी सँगसँगै चाहिँ कुनै पिप आयो वा पानी आयो भनेपछि चाहिँ तपाईँ चाहिँ भन्नाले स्वास्थ्य संस्था जानुपर्ने हुन्छ। र यति चाहिँ कुरामा चाहिँ हामी चाहिँ सचेत भयौँ भने तुरुन्तै चाहिँ मेडिकल हेल्प चाहिँ माग्यौँ भने थप जटिलता चाहिँ आउँदैन।
हजुर। जस्तै यहाँले अघि भनिहाल्नुभयो स्वास्थ्य संस्था जाने हामी जस्तै लेक लाग्यो भने जटिल स्वास्थ्य अवस्था जटिल भयो भने हाम्रा स्वास्थ्य संस्थाहरू चाहिँ पर्याप्त मात्रामा हामीले उपलब्ध गराउन सकेका छौँ कि छैनौँ, अथवा हाम्रो ट्रेन्ड जनशक्ति त्यहाँ उपलब्ध छ कि छैन सर,
त्यही भएर म यहाँहरूलाई पनि भन्छु, तपाईँ आफू चाहिँ भन्नाले पदयात्रामा जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ नजिकको स्वास्थ्य संस्था के छ जान सक्नुहुन्छ, जान सक्नुहुन्छ।
अथवा कति टाढा छ? हजुर
तर हामी कहाँ चाहिँ जस्तै भने तिलिचोमा भनौँ, चाहे चाहिँ भन्नाले मुक्तिनाथमा भनौँ, चाहे चाहिँ हामी कहाँ चाहिँ यता कोरालातिर भनौँ, अरू ठाउँमा भएका स्वास्थ्य संस्थाहरूलाई त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूलाई हामीले यसको बारेमा केही जानकारी दिएका छौँ, ओरिएन्टेसन पनि दिएका छौँ।
हजुर।
अझ मुक्तिनाथ मन्दिरमा त यसकै भन्नाले क्लिनिक पनि छ होइन, अल्टिट्युड सिकनेस क्लिनिक नै छ।
ए हजुर हजुर हजुर
त्यही अनुसार चाहिँ व्यवस्था चाहिँ गरेका छौँ र स्वास्थ्य कर्मीहरू पनि त्यही अनुसार तालिम प्राप्त पनि गरेका छौँ।
हजुर
र त्यहाँनिर हुनुपर्ने चाहिँ ट्रिटमेन्ट, जुन प्राथमिक ट्रिटमेन्ट भनौँ, भोलि भन्नाले चाहिँ भन्ने रेस्क्युको लागि हेलिकप्टर वा प्लेन नआउँदासम्मलाई त्यहाँ चाहिँ भन्नाले जुन अक्सिजन थेरापी गर्ने र अरू मेडिसिनहरू दिने हुन्छ, त्यसको पनि भन्नाले एभाइलेबिलिटी बनाएको छ।
हजुर। ए हजुर। जस्तै सम्पर्क नम्बरहरू छ त्यहाँ पनि तपाईँहरूले सम्पर्क गर्नुहोस् भन्नुभएको थियो, त्यो चाहिँ कहाँ कहाँ उपलब्ध छ सर, अलिकति डिटेल्समा बताइदिनुहोस् न।
हजुर, होइन त्यो चाहिँ होइन, हामी कहाँ चाहिँ 1115 नम्बर चाहिँ देशभरिकै लागि चाहिँ भन्नाले स्वास्थ्य मन्त्रालयमा छ।
हजुर
त्यहाँ चाहिँ फोन गरेर यहाँले चाहिँ आफूलाई समस्या परेको कुरा बताउनु भयो भने उहाँहरूले कोअर्डिनेट गरिदिनुहुन्छ।
हजुर हजुर
र अर्को चाहिँ हरेक प्रदेशमा चाहिँ प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र पनि छ। उहाँहरूको नम्बर पनि हामीले हाम्रो फेसबुकमा, वेबसाइटमा सबैमा चाहिँ सार्वजनिक गरेका छौँ।
हजुर। वेबसाइटमा? हजुर हजुर
र तपाईँ चाहिँ पूर्व तयारी गर्दै हुनुहुन्छ भने पनि मैले भने तपाईँ हिँड्ने बाटोमा कति कति दूरीमा कुन कुन स्वास्थ्य संस्था छन्, स्वास्थ्य संस्थाको नाम र नम्बर पनि यहाँहरूले चाहिँ सँगै लगेर जानुभयो भने झन् सहज हुन्छ।
हजुर हजुर हजुर। त्यो चाहिँ हाम्रो वेबसाइट, सोसल मिडियाहरूमा उपलब्ध छ ती नम्बरहरू, ती नम्बरहरूमा उहाँहरूले सम्पर्क गर्नु पर्यो।
हजुर, सबै छ। हजुर, गर्न सक्नुहुन्छ।
तर ट्रेकिङ जानु अगाडि नै ती नम्बरहरूको एउटा लिस्ट बनाएर लिएर जानु पर्यो आफ्नो रुटको।
हजुर, आफ्नो डायरीमा राखेर आफूलाई इमर्जेन्सी पर्दाखेरि चाहिने नम्बर हो भनेर जसरी यहाँले चाहिँ आफ्नो चाहिँ पासपोर्ट चाहिँ सुरक्षित राख्नुहुन्छ, नागरिकता सुरक्षित राख्नुहुन्छ, त्यस्तै त्यो नम्बरहरू पनि सुरक्षित राखिदिनुहोस्।
हजुर हजुर। हुन्छ सर, अहिले हामीले लेक लाग्ने कुरा गऱ्यौँ, लेक लाग्ने विषयमा चर्चा गऱ्यौँ। अब चाहिँ हामी अलिकति हिमपाततिर कुरा गरौँ कि जस्तो लाग्यो। जस्तै अहिले हिमपातको सिजन पनि चलिरहेछ, अब त चिसो पनि बढ्न लाग्यो, हाम्रो हिमाली क्षेत्रमा हिमपात पनि भइराखेको छ। यो हिमपातको समयमा हुने सामान्य स्वास्थ्य समस्या जस्तै अब भनौँ न फ्रस्ट बाइट भन्ने हुँदो रहेछ, अनि हाइपोथर्मिया अघि यहाँले पनि चर्चा गर्नुभयो, यो भनेको के हो, यसको लक्षणहरू कस्तो हुन्छ, कसरी थाहा पाउने एउटा व्यक्तिले चाहिँ मलाई हाइपोथर्मिया भयो भनेर?
सबभन्दा पहिले त हामीहरूको शरीरको तापक्रम 37.8 डिग्री सेल्सियस हो
हजुर, सामान्यत।
सामान्यत।
हजुर।
र त्यो टेम्परेचर अब विविध कारणले, यहाँको आदत बानीले, खानपानले वा चाहिँ बाहिरी वातावरणले त्यो टेम्परेचर चाहिँ कुनै कारणवश 35 डिग्री सेल्सियसभन्दा तल झर्न गयो भने हाइपोथर्मिया भएको भन्छौँ हामी। त्यसपछि हाइपोथर्मियाको लक्षणहरू देखिन थाल्छ। त्यसपछि जब चाहिँ 26तिर पुग्छौँ त्यस बेला चाहिँ मानिस चाहिँ बेहोस हुन्छ। जब 25 पुग्छ त्यस बेलासम्म डेथ भइसक्छ।
बाफ्रे, 26
भनेपछि 25भन्दा तल चाहिँ अब मानिस रहँदैन नै।
हजुर हजुर
त्यस कारणले त्यो हाइपोथर्मियाको लक्षण देख्दाखेरि यहाँहरू समयमै सचेत भइदिनु भयो भने त्यो तल चाहिँ बनाले टेम्परेचर झर्न पाएन, त्यसपछि मानिस बेहोस हुने र मृत्यु हुने सम्भावना रहेन। त्यसकारण हामीहरूले चाहिँ अब सबभन्दा पहिले चाहिँ लक्षणहरूमा चाहिँ टेम्परेचर कम भयो। अब टेम्परेचर कम भएपछि त हाम्रो शरीरलाई कुनै पनि शक्ति निकाल्नलाई, काम गर्नलाई त कुनै एउटा टेम्परेचर फिक्स हुन्छ, जुन हामीले 37.8 भन्यौँ। त्यसपछि 35 डिग्री सेल्सियससम्म त हाम्रै शरीरले नै बनाले चाहिँ कम्पेन्सेट गर्छ।
त्यही भएर चाहिँ मानिस चाहिँ प्रायः जसो जाडो भयो भने देख्नुभयो होला कि कामेर बस्छ, त्यो भनेको आफ्नो शरीरलाई तातो बनाउनलाई हो होइन, कि चाहिँ गुटीमुटी परेर बस्छ, त्यो भनेको चाहिँ आफ्नो शरीरबाट हिट चाहिँ धेरै चाहिँ लस नहोस् भन्नलाई हो होइन।
हो, हजुर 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 हजुर, बाहिर नजाओस्। हजुर
त्यो अनुसार चाहिँ गर्छ र त्यति गर्दा गर्दै पनि अझ टेम्परेचर चाहिँ बनाएर घट्दै गयो भने त्यसपछि भन्नाले उसलाई चाहिँ थकित महसुस हुने, त्यहाँबाट मान्छे नै छाम्दाखेरि चिसो हुने, त्यसपछि उसको चाहिँ छालाहरू चाहिँ अलिकति पहेँलो पेल कलरको चाहिँ देखिने, जहाँ चाहिँ अक्सिजन नपुगेको वा चाहिँ भन्नाले पोषण नपुगेको जस्तो देखिने हुन्छ। त्यसपछि मांसपेशीहरू नचल्ने हुन्छ होइन, मांसपेशीहरू नचलेपछि मुभमेन्ट पनि भएन।
हजुर
त्यहाँबाट त्यसपछि रक्तचाप र चाहिँ भन्नाले नाडीको गति भन्छौँ, त्यो पनि छाम्दाखेरि पनि अलिअलि चाहिँ सुन्निने खालको हुन्छ। र त्यति गर्दा गर्दै पनि गरेन भने बल्ल मैले अघि नै 26 डिग्री सेल्सियसको कुरा गरेको थिएँ, त्यसपछि मानिस चाहिँ बेहोस हुने सम्भावना।
हजुर
र बेहोस भएको मानिस चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ आँखा चाहिँ सुन्निएको हुन्छ, मानिस पनि सुन्निएको हुन्छ, आँखाको नानी चाहिँ चल्दैन।
हजुर
र चाहिँ भन्नाले जस्तै हात चलाउँदा खुट्टा चलाउँदा जुन चाहिँ जोर्नीको र टेन्डनको रिफ्लेक्स भन्छौँ नि, त्यो चाहिँ भन्नाले जिरो हुन्छ।
हजुर।
हो, त्यस कारणले गर्दा यी लक्षणहरू एकैचोटि जाने होइनन्, बिस्तारै जाने हुन्। तर उमेरको कारणले भन्नुपर्दा वृद्ध वृद्धा बालबालिकाहरू चाहिँ भन्नाले यसमा चाहिँ जोखिममा हुनुहुन्छ।
ए
किनभने वृद्ध वृद्धा र बालबालिकाले आफैले आफैलाई न्यानो बनाउन सक्नुहुन्न।
हजुर,
त्यहाँ त्यो चाहिँ भन्नाले उहाँहरूको चाहिँ शरीरको प्रतिरोधात्मक क्षमता पनि अलिकति कम हुन्छ, त्यही भएर बाहिरको चाहिँ लाई चाहिँ उहाँहरूले चाहिँ खेप्न सक्नुहुन्न।
कम हुन्छ। हजुर
तर त्यस्तै यसमा अर्को जोखिमको भनेको चाहिँ अत्यधिक मद्यपान गर्ने नै हो। त्यस्तै गरी चाहिँ हामी कहाँ चाहिँ पहिले नै पक्षघात भएको वा हृदयघात भएको मानिस चाहिँ छ भने, वा चाहिँ भने लिभर फेलियर भएको मान्छे छ, वा चाहिँ भन्नाले सुगर कम भएको मान्छे, वा कुनै मानसिक रोगको दबाई खाइरहेको जस्तै फिनोथाइजाइड जस्ता मेडिसिनहरू खाइरहेको छ भने उहाँहरूमा चाहिँ हाइपोथर्मिया हुने चाहिँ जोखिम चाहिँ बढी हुन्छ।
हजुर, बढी सम्भावना। ए हजुर, जस्तै यस्तो अवस्थामा चाहिँ शरीरलाई अलिकति न्यानो राख्न भनौँ न, अथवा यो अवस्थाबाट सुरक्षित हुने उपायहरू त्यस्तो केही छन् जो व्यक्तिले गर्न सक्छ?
छन्।
जस्तै
किनभने जुनसुकै चिज पनि हामीले जोखिम तत्त्व र कारण थाहा पायौँ भने त्यसको स्वतः चाहिँ भन्नाले रोकथाम हुन्छ।
हजुर
त्यस कारणले गर्दा हामी हाम्रो शरीरलाई न्यानो चाहिँ कसरी बनाउन सकिन्छ, हाम्रो शरीरको न्यानोपनालाई शरीरभित्र भएको तापक्रमलाई बाहिर चाहिँ कसरी चाहिँ नोक्सान हुन नदिने भन्नेतिर सचेत हुनुपर्छ। जस्तै न्यानो कपडा लगाउने, पुरा चाहिँ भन्नाले चाहिँ शरीर ढाक्ने कपडा लाउने, र साथसाथै कपडा लाउँदा एउटै बाक्लो मोटो लाउनुभन्दा दुई तिनवटा लाउने, तर लेयर वाइज, किनभने तपाईँलाई खोल्दाखेरि त एकैचोटि चिसो हुन्छ नि फेरि, त्यही भएर दुई तिन लेयरको लगाइदिनु भयो भने एक लेयरको निकाल्नुहुन्छ, त्यसपछि तपाईँको शरीर त्यही अनुसार चाहिँ एडप्ट हुन्छ, फेरि अर्को लेयरको खोल्नुहुन्छ, त्यही भएर त्यसरी दुई तिन लेयरको चाहिँ लुगा लगाउने काम गर्नुपर्छ।
हजुर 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 हजुर
र साथसाथै आगो ताप्नुहोस् तर भेन्टिलेसन राखेर, जस्तै तपाईँले हिटर ताप्दै हुनुहुन्छ भने हिटरको माथि केही पानी राख्नुहोस् र आफ्नो कुनै झ्याल ढोकाहरूमध्ये वा माथि भेन्टिलेसन छ भने भेन्टिलेसन खोलेर मात्रै गर्नुहोस्, त्यो एउटा कुरा।
हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ यहाँहरूले तातो चिज, शरीरलाई तातो बनाउनु छ, त्यही भएर झोलिलो चिजहरू, तातो चाहिँ भन्नाले चिजहरू चाहिँ भन्नाले खाइदिनुहोस्।
हजुर हजुर
तर यही बहानामा फेरि तपाईँले कफी चियाहरू नखाइदिनुहोस्, निकोटिनहरू, किनभने तिनीहरूले ब्लड भेसलहरू भन्नाले चाहिँ फैलाउँछन्, फेरि हिट लस गर्छ।
हजुर हजुर हजुर।
हो, त्यस कारणले गर्दा त्यसमा पनि चाहिँ हामीहरूले चाहिँ ध्यान दिनुपर्छ। र अर्को कुरा, तपाईँले दाउराहरू आगोहरू अरू अरू ताप्दाखेरि अलिकति चाहिँ आफू श्वास प्रश्वासको रोगी हो भने, दम खोकी ब्रोन्काइटिसहरूको हो भने त्यसले चाहिँ भन्नाले चाहिँ बढाउन सक्छ। त्यस कारणले गर्दा धेरै धुवाँ आउने चिजहरू पनि प्रयोग नगरिदिनुहोस्।
जस्तै हिमपातमा यात्रा गर्दाखेरि भनौँ न, आफू र आफ्नो समूहलाई सुरक्षित राख्नको लागि, स्वास्थ्य सुरक्षालाई पनि सुरक्षित राख्नको लागि चाहिँ के के कुरामा ध्यान दिनु जरुरी देख्नुहुन्छ?
सबभन्दा पहिले त हाइपोथर्मियाका लक्षण के हुन् वा चिसो भएको चाहिँ भन्नाले चाहिँ के के साइन एन्ड सिम्टम हुन्छन् भन्ने कुराको जानकारी राख्नु पर्यो।
हजुर।
तर कसैलाई हाइपोथर्मिया भइसकेका छ भने तातो बनाउनु छ भनेर फेरि तुरुन्तै लगेर हिटर वा आगो तपाउने होइन।
ए
किनभने हामी के भन्छौँ भने 0.5 देखि 1 डिग्री सेल्सियस प्रति घन्टाको दरले टेम्परेचर बढाउँदै लगेर तातोमा उहाँलाई नर्मलमा ल्याउनुपर्छ भन्छौँ।
हजुर हजुर।
होइन भने सुरुमै तपाईँले हिटर वा आगो तताउन लगाउनु भयो भने फेरि उहाँका शिरा धमनीहरू एकैचोटि फुल्छन्, फुलेर त्यसपछि बेहोस हुनुहुन्छ, बेहोस भएपछि फेरि थप जटिलता हुनसक्छ।
ए हजुर हजुर
त्यस कारणले त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। र साथसाथै कोही मानिस हाइपोथर्मियाको लक्षण देखेको छ भने उसको चाहिँ उच्च रक्तचाप, त्यसपछि जुन नाडीको चाप भन्छौँ, त्यसपछि श्वास प्रश्वासको दर रेगुलर रूपमा चाहिँ हेर्न पर्छ, किनभने त्यो सबै आम मानिसले जान्नु पनि पर्छ कि त्यो बेसिक चिज हो होइन।
हजुर। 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 हजुर, हजुर। हजुर।
अब त्यो स्वास्थ्यकर्मीले मात्रै जान्नुपर्छ भन्ने चिज रहेन अब, किनभने आफ्नो स्वास्थ्यको लागि आफूले जान्नु पर्यो, आफ्नो घर परिवारको स्वास्थ्यको लागि पनि आफूले बेसिक चिजहरू फर्स्ट एड, जस्तै फर्स्ट एड बक्सहरू बोकेर हिँड्ने।
हजुर। हजुर।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ को लागि फर्स्ट एड बक्स फरक हुनसक्छ, त्यही अनुसार चाहिँ फर्स्ट एड बक्स चाहिँ बोकेर हिँड्ने गर्नुपर्छ।
हजुर।
र कुनै कारणवश त्यस्तो हाइपोथर्मिया भइसकेका मान्छेलाई हामीले मैले अघि नै भने जस्तै कारणले गर्दा ट्रिटमेन्ट गर्न चाहिँ अलिक गाह्रो भयो भने प्लास्टिक ब्याग पनि पाइन्छ, जुन चाहिँ के हुन्छ भने एउटा भाँडो जस्तो हुन्छ, त्यो भाँडोमा राखेर घाँटीसम्म चाहिँ राखेर घाँटीमा चाहिँ बाँधिन्छ क्या, तलको पाटो सबै न्यानो बनाउनु पऱ्यो नि त, लस हुन भएन नि त।
ए हजुर। हजुर, हजुर।
हो, त्यो पनि बोकेर हिँड्न सक्यो, नभए नजिकै स्वास्थ्य संस्था वा अरू ठाउँमा पनि पाइन्छ, त्यही अनुसार चाहिँ गर्न सकिन्छ।
त्यो पनि बोकेर हिँड्न सकियो सँगै जाँदा। ए हजुर। हजुर।
तर तपाईँ हाइपोथर्मिया भइरहेको बेलामा होइन अलिकति त हो भनेर चाहिँ बनाले लापरवाही चाहिँ कस बेला चाहिँ बनाले गर्नु हुँदैन भने तपाईँका हात खुट्टाहरू नमनेस भन्छ नि, झमझमाउने भए, तर झमझमाएको हात खुट्टा साथीले वा अरूले चाहिँ यसरी रब गर्दा न्यानो बनाउँदाखेरि पनि नमनेस चाहिँ हटेन भने स्वास्थ्य संस्था पुग्नुपर्छ है भन्ने चाहिँ हो।
लापरवाही। हजुर। हजुर। आफू कुन रोगीको कुनै रोगको दीर्घकालीन रोगी छौँ अथवा के कुनै रोग पहिलेदेखि अलरेडी छ भने चाहिँ त्यो कुरा पनि समूहमा सेयर गरेर जान पर्यो, जाँदाखेरि सेयर गर्नु पर्यो।
हजुर हजुर, किनभने साथीहरूसँग सँगै हिँड्नु भनेको अर्थ यहाँको दुःखमा पनि त्यो साथीले काम गर्छ, साथीको दुःखमा पनि मैले काम गर्छु भन्न खोजेको हो नि।
हजुर। हजुर। हजुर।
त्यो माथि अझ मेडिकल कन्डिसन आफ्नो जुन छ, आफूले खाइरहेको दबाईको बारेमा, आफूमा भइरहेको स्वास्थ्य समस्याको बारेमा वा हिँड्दा हिँड्दै पनि केही चाहिँ लक्षण देख्यो, अप्ठ्यारो भयो भने साथीसँग सेयर गर्नै पर्छ।
हजुर। हजुर।
किनभने तपाईँले हुन्छ म एकछिनपछि गर्छु एकछिनपछि गर्छु भन्दा भन्दै तपाईँ बेहोसै भइदियो भने त साथीले केही पनि थाहा पाउँदैन नि।
हजुर, हजुर।
हो, त्यस कारणले गर्दा साथीले के गर्ने भन्ने बारेमा जानकारी हुनलाई पनि तपाईँले पहिले नै सेयर गरेको हुनुपर्छ।
हजुर, हजुर। जस्तै यहाँ अब स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको प्रमुख पनि हुनुहुन्छ। हाम्रो यो इकाइले चाहिँ यो हिमाली क्षेत्रहरूमा, पहाडी क्षेत्रमा जहाँ चाहिँ ट्रेकिङ रुट छ, त्यो क्षेत्रमा चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा के कसरी कामहरू भइरहेको छ, त्यो सुविधा सेवा सुविधाहरू पर्याप्त छ कि छैनन् अथवा कसरी काम भइरहेको छ?
हजुर, मैले चाहिँ यहाँलाई चाहिँ भनिसकेँ, किनभने जसरी लेक लाग्ने चाहिँ समस्यामा हामीले चाहिँ त्यहाँका स्वास्थ्यकर्मीहरूलाई सरसामानदेखि लिएर तालिम ओरिएन्टेसनको कुरा गरेँ।
हजुर।
त्यस्तै गरी हाइपोथर्मियामा हिमाली र पहाडी क्षेत्रमा मात्रै होइन, तराईमा पनि, किनभने जब जाडो हुन्छ, शीतलहर चल्छ, त्यसपछि त्यहाँ पनि हाइपोथर्मियाको केसहरू धेरै हुन्छन्।
हजुर, हजुर।
त्यस कारणले ती चाहिँ बनाले चाहिँ जहाँ जहाँ क्षेत्रमा त्यो सम्भाव्यता छ ती क्षेत्रहरूमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र मार्फत त्यहाँका स्वास्थ्यकर्मीहरूलाई बोलाएर तालिम पनि दिने गरेका छौँ।
हजुर।
र साथसाथै हामीहरू भन्नाले चाहिँ निरन्तर समन्वयमा पनि रहन्छौँ। त्यहाँ केही गाह्रो पर्न साथ हामी कहाँ फोन आउन साथ हामीले कोअर्डिनेसन गर्ने काम पनि त्यही अनुसार चाहिँ बनाले थप नजिकै कुनै चाहिँ त्यही तालिम प्राप्त चाहिँ चिकित्सक छ कि त्यसको पनि हामीले चाहिँ ड्युटी रोस्टर बनाएर त्यो काम चाहिँ बनाले अगाडि बढाइरहेका हुन्छौँ। र सबभन्दा ठुलो कुरा त आम नेपाली नागरिकले पनि हाम्रो स्वास्थ्य संस्थाहरू देशका 6743वटै वडामा छन्, त्यस्तै 753वटा चाहिँ हाम्रा पालिकामा छन्, त्यसै प्रदेशमा पनि छन्, सङ्घमा पनि छन्, त्यसका साथसाथै निजी पनि छन्, सहकारी पनि छन्।
पालिकामा। हजुर। हजुर।
उहाँहरूसँग हामी चाहिँ निरन्तर सहकार्य समन्वय गरिरहेका छौँ। र त्यही क्रममा जहाँ बढी लेक लाग्ने समस्या छ त्यहाँकालाई लेक लाग्ने सम्बन्धित तालिम चाहिँ बढी चाहिँ दिने गरेका छौँ, ओरिएन्टेसन सामानहरू।
हजुर।
जहाँ चाहिँ भन्नाले हाइपोथर्मियाको चाहिँ बढी सम्भावना हुन्छ त्यहाँ चाहिँ त्यही अनुसार पनि गरेका छौँ। र हाम्रो स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले पनि प्रदेशमा रहेका प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, त्यहाँ स्वास्थ्य हेर्ने मन्त्रालयहरू, त्यसै निर्देशनालयहरू, जिल्लामा भएका जिल्ला स्वास्थ्य कार्यालयहरू, अस्पतालहरू र पालिकामा भएका चाहिँ भन्नाले स्वास्थ्य शाखा, महाशाखा, प्रभाग र चाहिँ भन्नाले चाहिँ हरेक वडामा भएका चाहिँ हाम्रा स्वास्थ्य चौकी पहिलाका, अहिले चाहिँ जुन आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्छौँ तिनीहरूमा चाहिँ सक्दो रूपमा हामीले चाहिँ कोसिस गरिरहेका छौँ।
हजुर। अघि यहाँ अहिले हामीले स्वास्थ्य संस्थाको विषयमा कुरा गऱ्यौँ। अब यो निजी ट्रेकिङ एजेन्सीहरू वा पर्यटक सङ्घहरूलाई पनि यो स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरे नगरेको त्यो निगरानी हामीले गर्छौँ कि गर्दैनौँ, त्यो जरुरी छ कि छैन?
होइन, त्यो चाहिँ हामीसँग प्रत्यक्ष रूपमा सरोकार चाहिँ छैन, तर हामीले चाहिँ पर्यटन मन्त्रालयसँग यसको बारेमा सहकार्य गर्ने चाहिँ सोचिरहेका छौँ।
हजुर। हजुर। हजुर।
किनभने त्यहाँ जाने हरेक नागरिकको, चाहे त्यो भरिया होस्, चाहे त्यो पर्यटक होस्, चाहे अन्य यात्रु होस्, त्यसको स्वास्थ्यको जिम्मा त स्वास्थ्य मन्त्रालयको हो।
हजुर।
त्यस कारणले गर्दा स्वास्थ्य मन्त्रालय हरेक मन्त्रालयसँग बहुक्षेत्रीय रूपमा सहकार्य गर्दै उहाँहरूलाई पनि मैले यहाँलाई पनि भनिसकेँ, अब त हरेक मानिसले फर्स्ट एड र प्राइमेरी चाहिँ बनाले चाहिँ ट्रिटमेन्ट त जान्नुपर्छ, स्वास्थ्यकर्मीले मात्र जान्ने होइन भन्ने सोचका साथ स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। त्यही भएर चाहे ट्रेकिङको फिल्डमा होस्, चाहे त्यो बोटिङको फिल्डमा होस्, चाहे त्यो ड्राइभरहरू बसका ड्राइभरहरू अन्य क्षेत्रमा होस्, प्राइमेरी ट्रिटमेन्ट र जुन चाहिँ तत्कालै गर्नुपर्ने जसले गर्दा ज्यान जोगिन्छ सम्मको चाहिँ बनाले चाहिँ तालिम र ओरिएन्टेसन उहाँहरूलाई दिने गरी चाहिँ अगाडि बढिरहेको छौँ।
हस्, विपदका कुराको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, नमस्कार।
विपदका कुरा यहाँहरूले विपद प्राधिकरणको आधिकारिक सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युब र भाइबर च्यानलहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार। विपदका कुरा।